के रोपेको?
मकै रोपेको।
मकै? अहिले रोपेको मकै पनि हुन्छ? अहिले रोपेको पनि हुन्छ?
हुन्छ त, वैशाख हो नि। अब कति अट्छ,
रोप न अन्त ल।
जग्गा जग्गा रोपिदिनु।
हाम्रो उम्रेको छैन। सयपत्री पनि उम्रिसकेछ, ठुलो पो भएछ त।
अन्त यहाँ रोपेको
काउसे सिबीको छ अब।
केटाकेटीको मान्दैन।
काउसे सिबीको उयो छैन बिजन?
काउचे छैन।
अँ भएछ।
होइन होला यो त।
एउटा यस्तो दाना रोपेको हेर्न,
र यसको बोट यस्तो हुँदो रहेछ है।
हेर
यो के को बोट अरे यो?
यो के त ग्राउन्ड एप्पल भन्छ के के पो भन्छ नि, ग्राउन्ड एप्पल के के भन्छ नि हौ।
आम्बो कत्रो फलेको रहेछ हौ।
र त सुगरको दबाई भन्छ नि के के भन्छ नि हौ सबै आजकल त है सुगरको दबाईहरू के
ऊ
ए
भन्छ।
आम्बो
ग्राउन्ड एप्पल
फुटेको पनि रहेछ।
यस्तो पो हुँदो रहेछ त्यसको बोट त। यहाँ हेर्नु त यस्तो खालको है,
ग्राउन्ड एप्पल अरे यसको चाहिँ।
सुगरको दबाई भन्छ। यो सुता चाहिँ यो निकाल्नु पर्ने रहेछ, नयाँ टुसा आउनु थाल्यो नि त उम्रिनु। एकपल्ट रोपेपछि चाहिँ सधैँ हुँदो रहेछ हौ है।
गुलियो हुन्छ हौ।
हजुर खाएको छु मैले।
यहाँ अस्ति सिक्काले काट्यो।
बाहिर बाहिर निक्लिँदो रहेछ यो त। अन्त कत्रो है। यहाँ पनि
त्यो अघि मैले भाँचेको थिएँ।
तपाईँले
यहाँ पनि
पुरै छ त्यो सबै पुरा फलेको रहेछ पुरा।
यहाँ माटो यसो लगाइदिनु पर्छ।
यसको बोट पो रहेछ त यो त। म त के हो यो, म त झ्यार पो भनेको त। यस्तो हुँदो रहेछ है, यो टिपेर यसरी उ हुँदो रहेछ। अब यो त निकाल्नु पर्ने हो। अन्त यी
ऊ त्यो बिजन
यहाँ
टुसा आएको छ नि त यहाँ, यसरी नयाँ पाउला आउँदो रहेछ नि त यसरी चाहिँ।
ग्राउन्ड एप्पल अरे यो चाहिँ। यो चाहिँ यतिकै काँचै खाने है।
ग्राउन्ड एप्पल यतिकै खान्छ।
त यो टुसा रोप्नुहोस् न नि, यो टुसा निकाल्नु बेसी कसले खान्छ र फेरि। ऊ
कति चाहिँ फलेको रहेछ अन्त,
इस्कुसको जरा जस्तो लाग्यो न।
इस्कुसको जराभन्दा ज्यादा फलेको रहेछ नि।
यहाँ छ ऊ यी लु
के बारीमा रोप्नु?
हेरेको म त आज देख्दैछु यो फलेको के हो?
ए
ग्राउन्ड एप्पल तपाईँले देख्नु भएको छैन, एकपल्ट हामीलाई कसले दिएको खाएको हो?
मनकुमार ज्वाइँले।
गुलियो हुन्छ
ए मनको भाइले हो र?
ऊ
ल कति रहेछ है। के गर्नु यो अन्त बेसी गरेर होस् नि नि
हो जाउँ न, के भने गयो होस् होस् भयो भयो। ल साथीहरू, यो ग्राउन्ड एप्पलको चाहिँ खुबै जोरसँग फलेको रहेछ। ल तपाईँहरूलाई चाहियो भने चाहिँ यसो कमेन्ट्स गर्नुहोस्, ठेगाना लेख्नुहोस्, पठाउने व्यवस्था मिलाउँला।
होस् त्यतिकै। यो पनि यहाँ छ टुसा, यो पनि रोप्नु नि।
हो नि, उम्रिन्छ।
रोप्नु। को कोलाई चाहिन्छ ग्राउन्ड एप्पल है? ग्राउन्ड एप्पल चाहिन्छ भने चाहिँ सम्पर्क गर्नुहोस् भनौँ न।
एकपल्ट त भयो नि।
ए हामीलाई त थाहा थिएन है।
अब यसको उपयोगिताबारे चाहिँ अब हामीलाई त्यति जानकारी भएन। अब के को कुन रोगको रोकथामको लागि खाइन्छ यो, त्यो चाहिँ हामीलाई थाहा भएन।
माथि पनि रोपे त केटाकेटीले खाएर बस्यो हरायो।
हरायो। यहाँ रहेछ जेठी निनीको बारीमा है, हामीलाई थाहा भएन नि त। अहिले पो देखेको, बोट त देखेको तर नचिनेको नि त हामीले यो चाहिँ है। यो बोट देखेको होइन तर यसको बोट भन्ने थाहा थिएन नि त। यो उसको दबाई भन्ने चाहिँ थाहा छ अलिअलि।
चार चार फुटेर।
फुटेछ बेसी छिप्पिएर होला हौ यो है। यो स्याउ स्याउ परेको हुन्छ हौ, गुलियो गुलियो नै क्या।
हल्का गुलियो हुन्छ है।
हजुर उयो दिन ल झोला पनि है दामी। कहाँबाट ल्याएको झोला यो? यसो गर्दा झारिदिउँ यहाँ। अब ग्राउन्ड एप्पल चाहिँ अब यसरी है धोएर खानु पऱ्यो नि त। अब यस्तो घाममा हो, त्यो अरू फ्रुट्स हुन्छ नि त्यो किनिमा अब त्यो है यो के भन्छ त्यो दबाईहरू हालेको, त्यो केमिकलहरू हालेर जबरजस्ती पकाएको फ्रुट्स खानुभन्दा चाहिँ नि यस्तो यो क्या अर्ग्यानिक उयो आफै फलेको जमिन मुनिको यो खानु चाहिँ राम्रो हो। यसले चाहिँ शीतल पनि हुन्छ हो। अब यसलाई चाहिँ
यसको स्वाद कस्तो हुन्छ?
यसको स्वाद चाहिँ अलिअलि गुलियो गुलियो नि हुन्छ, अलिक मिठो, अब स्याउ स्याउ हुन्छ, यसमा पुरा पानी हुन्छ। यसले चाहिँ क्या त यसले चाहिँ नि इम्युनिटी पावरहरू पनि बढाउँछ नि त यसले चाहिँ हो। अनि ब्लडहरू पनि बढाउँछ यसले चाहिँ। यो चाहिँ राम्रो हो खानु चाहिँ खासमा हो भने चाहिँ अर्ग्यानिक हो नि त, प्योर हो नि त यो चाहिँ कि। यो खानु चाहिँ राम्रो।
यसको फलाइ पनि जोड हुँदो रहेछ है, फलाइ पनि जोड हुँदो रहेछ है।
हजुर हजुर, फल्नु पनि पुरा फल्छ नि यसले त। अन्त यसलाई चाहिँ शीतला पनि भन्छ, ग्राउन्ड एप्पल शीतला।
झट्ट हेर्दा चाहिँ यसो उयो सक्खरखण्ड जस्तो देख्ने है।
हजुर, सकरखण्डा इस्कुसको जरा पनि देख्छ नि यहाँ हेर्नु नि, इस्कुसको जरा चाहिँ देख्छ
अझै यो हाम्रो मान्छेहरूले, अझै पाहाडको मान्छेहरूले खानु जानेको छैन रहेछ यसलाई है।
जानेको होइन नि। यसलाई चाहिँ कति ठाउँमा चाहिँ याकुन पनि भन्दो रहेछ, याकुन, शीतला, ग्राउन्ड एप्पल है। पुरा फल्दो रहेछ यो चाहिँ।
साह्रै अल्छी छ हौ यो, घाम लागेको शीतल खोज्यो। घाम लागेकोमा बेला चाहिँ यो खानुपर्छ, साह्रै मिठो हुन्छ। हल्का गुलियो।
घाम लागेको ल काटेर खानु ल।
ल ल ल खाइहाल्यो।
खानुहुन्छ होइन?
उही खानुपर्छ नि हौ यस्तो घाममा, आफ्नै बारीमा फलेको। यो गुलाबको फुलको पत्ता पत्तो पनि मिसाउनुपर्छ होला, झन् मिठो हुन्छ होला है।
रोज वाटर बनायो भने पनि हुन्छ त अन्त। यस्तो छ हेर्नु न, कतिको बनाएको देखाउँछ है उयसमा त है, फेरि यस्तो फुलकै रोज वाटर बनाएको देखाउँछ। खानुहुन्छ?
यो चाहिँ पोहोरको जस्तो लाग्यो, अलिक पुरानो छ है।
ए निकै के त होइन, यस्तै हुन्छ हौ जरा जस्तै है।
इस्कुसको जरा जस्तो खोलेको कुखुराले पनि चल्ला निकालेको छ है।
निकाल्नुपर्छ। आया बस्नु है, म त थाकेँ। हो र, कतिवटा निकाल्ने पनि है, निकाल्नुपर्छ। खाने होइन,
खाइदिउँ खाइदिउँ लु त।
यस्तो खाँदा राम्रो हो है। त्यो के त त्यो दबाई हालेर पकाएको फ्रुट्सहरू खानुभन्दा त खान्छस् त पनि। त्यो गरम ठाउँतिर झन् कस्तो मिठो हुन्छ होला यो है।
त के पो भन्छ त्यो ठुलो
वाटरमेलन खरबुजा
वाटरमेलन भन्दा त्यो त कता कता दामी छ, ज्यादा रस।
ज्यादा रस, अन्त फेरि यो त उयो हो नि त, प्योरै हो नि त। यसमा त केही दबाई पानी परेको छैन, दबाईहरू केमिकलै परेको छैन, नेचुरल प्योर प्राकृतिक। अरू ठाउँतिर त क्या त यस्तोको चाहिँ अब किसिम बनाउँदो रहेछ हौ, धेरै भेराइटी बनाएर चाहिँ खाँदो रहेछ हौ। कसै चिप्सहरू बनाएको देखाउँछ, कसै के बनाएको।
ससुरा बुहारी बसेर खाएको चाहिँ देख्छ होला।
होइन, कपाल आफै कपाललाई त त्यस्तो बनाउँछ अन्त।
बुहारीले पनि के के खुवाउँछ खुवाउँछ।
भयो। कपालहरू चाहिँ यस्तै हो नि।
बुढी मान्छेले साह्रै माया गर्छ हौ।
जति बुढाबुढी भयो उति बुढाको लागि बुढी, बुढीको लागि बुढा।
अरू एक गोले आऊ बहिनी। ल यस्तो घाममा चाहिँ सबैजनालाई यो ग्राउन्ड एप्पल अर्को के अरे
याकुन पनि भन्दछ, शीतला पनि भन्दछ,
याकुन शीतला खानुहोस्, एकदमै शीतल बनाउँदछ
यो त फेरि अलिकति सानो रोप्यो भने पुरा फैलिँदछ।
है। यसको
मेरोमा आँखा सुन्ने जस्तो भइरहेछ,
फलाई चाहिँ जोड हुँदो रहेछ।
फैलिँदछ पुरा।
तपाईँहरूलाई पनि चाहियो भने आउनुहोस्, एक एउटा लानुहोस्, फैलाउनुहोस्। अनि त्यो दबाई हालेको वाटरमेलन भन्दाखेरि चाहिँ उयो खानुहोस्,
अनि
साह्रै ज्यादा रस आउँदछ। यसको मासुभन्दा ज्यादा रस छ हेर्नु हो, अनारसहरू जस्तो क्या त,
जुसी जुसी फ्रुट, फ्रेसी पनि जुसी पनि।
जुसी, एकदमै जुसी। मलाई चाहिँ एकदमै मन पर्यो। ल तपाईँहरूले पनि ट्राई गर्नुहोस्, एकदमै राम्रो छ। बुढी मान्छेले के के खुवाउँछ गर्छ।